प्रोटिनको एकदमै राम्रो स्रोत र सुपरफुड पनि भनिने अन्डाको करी आजको हाम्रो रेसिपी रहेको छ। र यो अण्डा करी कसरी बनाउने भनेर हेर्नको लागि पुरा भिडियो हेर्नुपर्ने हुन्छ। अब आजको रेसिपी बनाउनको लागि सबभन्दा पहिले हामीले 7वटा अन्डा लिएका छौँ। यसलाई हामी बोइल गर्छौँ। सबभन्दा पहिले अन्डा बोइल गर्दाखेरि यसमा अलिकति नुन राख्यो भने पछि छोडाउन सजिलो हुने गर्दछ। अब हामी यसलाई छोपेर बोइल गर्छौँ एकछिन। अन्डा बोइल पनि भइसकेको छ। अब यसलाई हामीले अब बोक्रा छोडाउँछौँ। त्यो नुन राखेको हुनाले यो बोक्रा छोडाउन पनि एकदम सजिलो हुन्छ। अब हामीले अन्डा तासेर पनि सकिसकेका छौँ। अब यसमा हामी यो टुथपिनको सहायताले यो सानसाना प्वाल बनाउँछौँ अन्डामा। यसले गर्दा चाहिँ अहिले पकाउँदाखेरि यसमा भित्र रस छिर्ने, यसको स्वाद रसमा आउने, मसलाहरू पनि यसमा छिर्ने हुन्छ। अब हामी यो अन्डालाई एकछिन तेलमा फ्राई गर्छौँ। यो तेलमा फ्राई गर्दा तेलमा डुब्ने गरी राख्नु पर्दैन। हामी यो अन्डालाई चलाएर यो सबैतिर डाम लाग्ने गरी चलाउँछौँ। बेला बेला चलाइरहनुपर्छ, फेरि टाँसिने हुन्छ यो अन्डा भाँडोमा। हेर्नुहोस् त, यो पाक्न लागेपछि यसरी पिच पनि देखिन्छ। अघि हामीले प्वाल बनाएको छौँ अन्डामा, यो भित्रभित्र तेल पनि गएको छ। अब यो यत्तिको पाकेपछि हामी यसलाई निकाल्छौँ। अब हाम्रो रेसिपीको लागि चाहिने सामग्री तयार भएको छ। अन्डा भयो, यो अदुवा लसुनको पेस्ट, यो गोलभेडा काटेको, प्याज काटेको, यो चाहिँ लसुन काटेको। अब आजको रेसिपी बनाउन सुरु गरौँ है त। सबभन्दा पहिले तेल तताउँछौँ हामी। यो तेल चाहिँ अघि अन्डा तारेको तेल नै युज गर्दा पनि हुन्छ। अब यसमा हामीले प्याज भुट्छौँ एकछिन, दुईटा तेजपत्ता पनि राख्यौँ। अब हामी यसमा काटेको गोलभेडा पनि राख्छौँ, बेसार नुन राख्छौँ, एकछिन पकाउँछौँ हामी यसलाई। यो जिराको धुलो 2 चम्चा राख्यौँ र राम्रोसँग यो भाँडामा नटाँसिने गरी चलाउनुपर्छ एकछिन। यो अदुवा लसुनको पेस्टलाई पनि हामीले यसमै राख्यौँ। एकछिन चलाउने, पकाउने, यो भाँडामा सकेसम्म टाँसिन नदिने। अब हामी यसमा पानी राख्छौँ। यो रस कति बनाउने हो त्यही हिसाबले पानी राख्न सकिन्छ। र यो पानी उम्लिनलाई छोडिदिउँ। पानी करिब करिब उम्लिसक्यो। अब अघि तारेर राखेको अन्डालाई हामीले यसमै राख्यौँ। अब हामी यसलाई 5-7 मिनट जति छोपेर पकाउँछौँ। 5-7 मिनट भइसकेको छ साथीहरू, हेर्नुहोस् त, यो अब करिब करिब तयार हुन लागेको छ। यो अन्डाभित्र रस पनि छिरिसकेको छ र यो रसमा अन्डाको स्वाद पनि आइसकेको छ। पाक्न त अघि उसिन्दाखेरि पाकि नै सकेको हुन्छ अन्डा। अब यसमा हामी यो लसुनको हरियो लसुन अलिकति राखिदिउँ। हेर्नुहोस् त साथीहरू, आजको यो रेसिपी करिब करिब पाकेर तयार भइसकेको छ। अब हामी यसलाई सर्भ गर्छौँ। कस्तो लाग्यो साथीहरू आजको भिडियो? तपाईहरूले यो अण्डा करी बनाउँदाखेरि कसरी बनाउनुहुन्छ आफ्नो तरिकाहरू पनि यसो सेयर गर्नुहोस्, कमेन्टमा लेख्नुहोस्। र हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।